एक वर्षमा झण्डै 8 लाख नेपालीले रोजगारीका लागि देश छोडेका छन्। वैदेशिक रोजगार विभागले नयाँ तथ्याङ्कले के भन्छ? के नेपालीको रोजाइ फेरिएको हो? आउनुहोस् 2 मिनेटमा जानौँ यो वर्षको रोचक ट्रेन्ड। आर्थिक वर्ष 2082-83मा कुल 7,92,187 जना नेपालीले श्रम स्वीकृति लिएका छन्। अघिल्लो वर्षको तुलनामा यो संख्या झण्डै 50,000ले कम त हो, तर विदेशिनीको लर्को अझै उस्तै छ, जसमा झण्डै 95,000 त महिलाहरू मात्रै हुन्, जुन अघिल्लो वर्षभन्दा बढ्दो छ। अहिले नेपालीको पहिलो गन्तव्य कुन होला? कतार वा मलेसिया? होइन, यो वर्ष युएई पहिलो रोजाइ बनेको छ। 1,83,000 भन्दा बढी नेपाली युएई पुगेका छन्। त्यसपछि मात्र मलेसिया, कतार र साउदी अरेबियाको पालो आउँछ। खाडीको गर्मीभन्दा अहिले नेपालीहरू युएईको अवसरमा आकर्षित देखिन्छन्। चिन्ताको कुरा के छ भने विदेशिनेमा धेरैजसो दक्ष जनशक्ति छन्। 4,82,000 भन्दा बढी दक्ष श्रमिकले देश छोडेका छन्। यति मात्र होइन, डाक्टर, इन्जिनियर जस्ता 3500 भन्दा बढी प्रोफेसनल व्यक्तिहरू पनि यो वर्ष बाहिरिएका छन्। देशमा भविष्य नदेखेर सिप भएका हातहरू विदेशिनु पक्कै सुखद संकेत होइन, तर एउटा नयाँ ट्रेन्ड देखिएको छ, युरोप मोह। अहिले नेपालीहरू रोमानिया, क्रोएसिया, साइप्रस र माल्टा जस्ता देश जान मरिहत्ते गरिरहेका छन्। रोमानिया मात्रै 33,000 भन्दा बढी नेपाली पुगिसकेका छन् भने जापान जानेको संख्या पनि 22,000 नागेको छ। नेपाली श्रमिकको गन्तव्य अब खाडीबाट युरोपतिर मोडिएको प्रष्टै देखिन्छ। तपाईँलाई के लाग्छ, नेपाली युवाहरू किन खाडी छोडेर युरोपतिर आकर्षित भइरहेका छन् र यसरी दक्ष जनशक्ति विदेशिँदा नेपालको भविष्य के होला? एक वर्षमा झण्डै 8 लाख नेपालीले रोजगारीका लागि देश छोडेका छन्। वैदेशिक रोजगार विभागले नयाँ तथ्याङ्कले के भन्छ? के नेपालीको रोजाइ फेरिएको हो? आउनुहोस् 2 मिनेटमा जानौँ यो वर्षको रोचक ट्रेन्ड। आर्थिक वर्ष 2082-83मा कुल 7,92,187 जना नेपालीले श्रम स्वीकृति लिएका छन्। अघिल्लो वर्षको तुलनामा यो संख्या झण्डै 50,000ले कम त हो, तर विदेशिनीको लर्को अझै उस्तै छ, जसमा झण्डै 95,000 त महिलाहरू मात्रै हुन्, जुन अघिल्लो वर्षभन्दा बढ्दो छ। अहिले नेपालीको पहिलो गन्तव्य कुन होला? कतार वा मलेसिया? होइन, यो वर्ष युएई पहिलो रोजाइ बनेको छ। 1,83,000 भन्दा बढी नेपाली युएई पुगेका छन्। त्यसपछि मात्र मलेसिया, कतार र साउदी अरेबियाको पालो आउँछ। खाडीको गर्मीभन्दा अहिले नेपालीहरू युएईको अवसरमा आकर्षित देखिन्छन्। चिन्ताको कुरा के छ भने विदेशिनेमा धेरैजसो दक्ष जनशक्ति छन्। 4,82,000 भन्दा बढी दक्ष श्रमिकले देश छोडेका छन्। यति मात्र होइन, डाक्टर, इन्जिनियर जस्ता 3500 भन्दा बढी प्रोफेसनल व्यक्तिहरू पनि यो वर्ष बाहिरिएका छन्। देशमा भविष्य नदेखेर सिप भएका हातहरू विदेशिनु पक्कै सुखद संकेत होइन, तर एउटा नयाँ ट्रेन्ड देखिएको छ, युरोप मोह। अहिले नेपालीहरू रोमानिया, क्रोएसिया, साइप्रस र माल्टा जस्ता देश जान मरिहत्ते गरिरहेका छन्। रोमानिया मात्रै 33,000 भन्दा बढी नेपाली पुगिसकेका छन् भने जापान जानेको संख्या पनि 22,000 नागेको छ। नेपाली श्रमिकको गन्तव्य अब खाडीबाट युरोपतिर मोडिएको प्रष्टै देखिन्छ। तपाईँलाई के लाग्छ, नेपाली युवाहरू किन खाडी छोडेर युरोपतिर आकर्षित भइरहेका छन् र यसरी दक्ष जनशक्ति विदेशिँदा नेपालको भविष्य के होला?